हेलो एन्ड नमस्ते एन्ड स्वागत छ हेलो प्राइममा।
Yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own Smarika र Reason.
यस, र यो सोमा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ, नेपाली फिल्मका, नेपाली पप गीत, आधुनिक गीतहरू पनि देखाउँछौँ, कुनै एउटा विषयमा पनि कुराकानी गर्छौँ र आजको विषय चाहिँ अझै हामी सोचिरहेकै छौँ भन्नु पर्ला।
कसले भन्छ भनेर सोचिरहेको छ अरे रिजनले, आज तिमी भन्छौ कि म भनौँ भनेर सोचिरहेको छ अरे। So yes, do call us up 4489962 or else call us up 9823042780 मा कल गर्नुहोला। So yes, what I was initially thinking is like अहिले सोसियल मिडियामा तिमीले पनि धेरै हेरेको छौ होला होइन, recently this video is going viral जसमा चाहिँ एउटा मान्छेलाई, अब let's not be very accurate कसलाई कसको के भनेर होइन, सो उहाँलाई चाहिँ बाटोमा हिँडिरहेको बेलामा चाहिँ दुईजना केटाहरूले चाहिँ बाइकमा के भन्छ उहाँलाई बुली गर्दै भिडियो सुट गरेर इन्टरनेटमा अपलोड गर्नुभएको रहेछ होइन। सो उहाँ चाहिँ ही नै भन्ने कि अब सी भन्ने होइन, that person belongs to अब LGBTQ भनौँ न, त्यो कम्युनिटीमा बिलोङ गर्नुहुँदो रहेछ।
सो टिकटकर त होइन?
या अनि टिकटकमा चाहिँ उहाँलाई चाहिँ अब बुली गरेर भिडियो राखिएको रहेछ होइन। So this is going very very much viral and initially what I really wanted to say is like this is a very very wrong thing होइन। Being a human, एउटा मान्छे भइसकेपछि you're not supposed to bully someone else or कसैको existence question mark गर्ने, we are no one because it's not something that हुन्छ नि you can like choose होइन नि त।
र
जन्मिनुभन्दा अगाडि चाहिँ ल म चाहिँ छोरा भएर जन्मिन्छु या म छोरी भएर जन्मिन्छु अर मेरो प्रेफरेन्सेस यो हुन्छ अर मेरो सेक्सुअल प्रेफरेन्स यो हुन्छ भनेर।
होइन, यस्तो सबभन्दा फर्स्टमा वर्गीकरण गर्नु नै गलत हो।
Yeah, exactly true.
फर्स्टमा चाहिँ लिङ्ग, जात, धर्मको हिसाबमा हामीले कसैलाई हेप्नु, कसैको कास्टलाई, कसैको जातलाई, कसैको व्यक्तिलाई, कसैको पर्सनालिटीलाई भन्नु नै सबभन्दा गलत कुरा हो। त्यसैले हरेक व्यक्तिको इम्पोर्टेन्स हुन्छ, हरेक व्यक्तिको आफ्नो एउटा व्यक्तित्व हुन्छ, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र अझै यो जुन लिङ्गको हिसाबमा कुरा गर्नु पर्दाखेरि कोही मान्छे पुरुष भएर जन्मिया छ र उसले समाजमा जीवन बिताउँदै जाँदाखेरि उसले चाहिँ आफूलाई परिवर्तन हुनुपर्छ, म चाहिँ अर्कै खालको रहेछु भनेर उसले त्यो कुरा फिल गरेको छ भने पनि होइन, जस्तो लिङ्ग परिवर्तनका कुरा पनि आउँछन्, त्यहाँ थर्ड जेन्डरका कुराहरू पनि आउँछन् र त्यो भनेको चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रता हो, व्यक्तिगत अधिकार हो।
True. Yeah, exactly.
त्यो हरेक जो कोहीले पनि त्यो कुरालाई चाहिँ इन्जोय गर्न पाउनुपर्छ, त्यो अधिकारलाई Enjoy गर्न पाउनुपर्छ र कसैले पनि कोही संसारमा त्यस्तो कोही व्यक्ति बेसिक ह्युमन राइट हो र कोहीसँग त्यति अधिकार छैन कि अर्काको लिङ्गलाई लिएर, अर्काको जातलाई लिएर बुली गर्ने, त्यसलाई खिसी मजाकमा उडाउने चाहिँ छैन।
True. It's a basic human right, के?
र सबैजनाले यो कुरा चाहिँ के ध्यान दिनु होला भने हरेक व्यक्ति इम्पोर्टेन्ट छन्, हरेक व्यक्तिको आफ्नो पर्सनल क्यारेक्टर र क्वालिटी हुन्छ। त्यो कुरालाई चाहिँ हामीले रेस्पेक्ट गर्न सिकेनौँ भने चाहिँ समाजमा हिंसाहरू बढ्दै जान्छ होइन। सो
हिंसा बढ्नुको साथसाथै where is the difference between we human beings अनि त्यसपछि एनिमल्सहरूमा के फरक भयो त?
एनिमल्स
यदि हामी मानव भएर हामी मानवता नै भन्ने कुरा नै नभइसकेपछि त नो म्याटर तिमी जति एजुकेटेड हौ या तिमी जति सोफेस्टिकेटेड हौ, जति मोडर्न हुँदै जाऊ, that's going to be of no use.
र कसैको अब रेसिस्ट भन्छौँ नि होइन, कसैको अनुहारको कलर होइन, कसैको अनुहारको प्याटर्न होइन, अथवा त्यो मान्छेको ब्युटीलाई लिएर जज चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला र त्यसमा कुनै पनि गलत टिका टिप्पणी पनि नगरिदिनु होला भनेर चाहिँ हामी यो सो मार्फतबाट अनुरोध गर्न चाहन्छौँ।
फेरि तिमीले एउटा कुरा नोटिस गरेको छौ, अब मैले चाहिँ पर्सनली होइन, I am not claiming कि म एकदमै धेरै फरेन कन्ट्री घुमेको छु भन्न खोजेको होइन होइन, तर म जहाँ पनि गएको छु पिपल don't really हुन्छ नि जज you on the basis of your appearance. त्यो चाहिँ मैले धेरै नोटिस गरेको छु क्या, स्पेसली इन्डियामा जाऊ होइन तिमी, अरू चाहिँ मलाई थाहा छैन, इन्डियामा चाहिँ कस्तो हुन्छ भने कि they don't really sell you products on the basis of the clothes you're wearing के, no matter whatever you're wearing उनीहरूले तिमीहरूलाई सेल गर्दाखेरि they sell their products with utmost respect. त्यो एउटा हुन्छ नि the way they treat their customer is something I really appreciate होइन। मलाई चाहिँ एकचोटि याद छ क्या, म अब let's not take त्यो ठाउँको नाम होइन specifically, it's a so called very fancy हाम्रो सुपर मार्केट होइन। अनि त्यसपछि के भएको थियो भने कि usually I really love going out on long drives and stuffs like that. So म चाहिँ ड्राइभमा गएर फर्किराख्दाखेरि I was on the way, so मलाई चाहिँ I had to buy this perfume, अनि I had to buy this perfume, अनि सायद अहिले it was out of stock at that time. अनि त्यसपछि म लिटरली म घर बस्ने लुगामै नै गएको थिएँ कि, घर बस्ने लुगामा गएको थिएँ। अनि त्यसपछि गएँ, अनि त्यसपछि I asked for that perfume होइन, अनि द्याट त्यो रिप्रेजेन्टेटिभ होइन, customer representative didn't even bother to notice it के। अनि लाइक हुन्छ नि, रेस्पोन्ड पनि राम्रोसँग नगर्ने। And then equally when someone else was there हुन्छ नि, अटेन्ड गरिरहेको मान्छे पनि छोडेर उता जाने के। Have you notice this? This is something so annoying के।
कहिलेकाहीँ हुन्छ।
I get so annoyed के यो कुरामा।
स्मारिकालाई रिस उठ्यो त्यो कुराले।
It's not about Smarika, it's not about reason, it's about हुन्छ नि, कस्टमर भनेको जो पनि, अब हामी बिलिभ गर्छौँ अतिथि देवो भव भनेर होइन, एन्ड एक्ज्याक्टली त्यो कस्टमर भनेको नि त कस्टमरकै कारणले गर्दाखेरि पनि त कुनै बिजनेस फ्लरिस हुने हो नि त।
कस्टमर त भगवान् हुन् भन्छन् होइन, Exactly.
So this is also something I really dislike के। हुन्छ नि, सामान किन्न जाँदाखेरि तिमीलाई तिमी जस्तो अपेरेन्समा जान्छौ नि, त्यसको बेसिसमा the customer रिप्रेजेन्टेटिभहरू हुन्छ नि, they behave in that way के। So yeah, we are gonna talk about stuff like this in general.
okay.
कसरी आउटर अपियरेन्सको बेसिसमा पिपल जज यु, कसरी मान्छेहरूले तपाईँहरूको प्रेफरेन्सको बेसिसमा दे जज यु भन्ने खालको कुराकानी।
त्यो जज गरेको कुरा तपाईँलाई मनपर्छ कि पर्दैन, अथवा त्यसलाई कसरी लिन सकिन्छ, मान्छेको त्यो बिहेभियर कसरी चेन्ज हुनसक्छ, अथवा त्यो कुरालाई चाहिँ कुन कुराले चाहिँ छोपेर होइन त्यो ओभरल्याप गर्न सकिन्छ होइन, त्यही बुझाइलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, अर्को तरिकाले पनि लिन सकिन्छ।
No. True.
त्यस्तो खाले केही कुराकानी छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। र यदि कोही इन्टरनेट एक्सेसमा हुनुहुन्छ, वाइफाईको सुविधा छ, तपाईँ भाइबर पनि चलाउनुहुन्छ, देशमा अथवा विदेशमा हुनुभएका जति पनि हाम्रो दर्शक, हामीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ 9823042780 हाम्रो नम्बर रहेको छ। मैले भन्दाखेरि कन्फ्युज हुनुहुन्छ भने टेलिभिजन स्क्रिनमा पनि नम्बर डिस्प्लेहरू भइरहेका छन्, अहिले कल गर्नुहोला। अहिलेलाई पनि we are heading towards first music video, so enjoy this. Alright, so Hello प्राइमको ताजा ताजा सोमा यो ताजा ताजा रमाइलो गीत पछाडि फेरि स्वागत छ।
Welcome back.
सो हामीले नाजिर हुसेनलाई नाचिरहेको देख्न सक्थ्यौँ र उहाँ चाहिँ थिएटर र फिल्म गर्दा गर्दै पनि चाहिँ म्युजिक भिडियोमा सर्वाधिक व्यस्त हुनुहुन्छ। आजभोलि झन् धेरै म्युजिक भिडियोहरू उहाँ खेलिरहनु भएको छ, नयाँ नयाँ म्युजिक भिडियोहरू आइरहेको छ होइन। सो त्यो देख्न पाउँदा खुसी छु, रमाइलो लागिरहेछ।
Yeah. Yes, yeah, he is also one of हुन्छ नि एकदमै फाइन इक्जाम्पल कि लाइक मान्छेहरूले किन ट्यालेन्टलाई चुज गर्नुपर्छ ओभर एनिथिङ एल्स भनेर होइन। So yes, he is one hell of a talented artist that our Nepali film industry has. हाम्रो मिडियामा भएको one of the most talented र फाइन आर्टिस्टमा उहाँ पर्नुहुन्छ and his talent is incomparable.
र अहिले उहाँले खेल्नुभएका गीतहरू चाहिँ ट्रेन्डिङमा पनि आइरहेका हुन्छन् युट्युबमा। सो फर्दर अरू करियरको लागि नाजिर हुसेनलाई चाहिँ अल the best र हामीले उहाँको अझै राम्रो राम्रो कामहरू हेर्न पाऊँ एज अ दर्शक, एज अ श्रोता, एज अ भ्युवर। उहाँका राम्रो राम्रो कामले चाहिँ हामीलाई मन आनन्दित गरिदियो।
So yes, do call us up 4489962 or else call us up 9823042780 मा call गर्नुहोला as we are talking about this different sort of things भनौँ होइन। आज चाहिँ we are talking in general about how much do you guys yourself or have you guys seen people being bullied on the basis of their outer appearance, the way they dress up, or हुन्छ नि on the basis of their sexual preferences and stuff like that. यसको बारेमा कुराकानी गरिरहेका छौँ।
र यसलाई अझै सहजीकरण गर्दाखेरि चाहिँ तपाईँ कतिको जजमेन्टल हुनुहुन्छ, कतिको अरूलाई अपियरेन्सबाट जज गर्नुहुन्छ होइन, मान्छेलाई कुन हिसाबले तपाईँ जज गरिरहनु भएको हुन्छ अनि के के कुरा नोटिस गर्नुहुन्छ, अरूले त्यसरी जज गरिरहेको तपाईँलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने कुराकानी नै हामी गरिरहेका छौँ।
सो जजमेन्टल हुनुहुन्छ या मेन्टल हुनुहुन्छ?
4489962 हाम्रो नम्बर रहेको छ र यदि तपाईँसँग इन्टरनेट एक्सेस छ भने तपाईँले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। 9823042780 हाम्रो नम्बर रहेको छ।
सो यस, कल गर्दै गर्नुहोला। So let me ask you as well, तिमीले चाहिँ पर्सनली कहिले एक्सपिरियन्स गरेको छौ या देखेको छौ people being bullied on the basis of हुन्छ नि उहाँहरूको प्रिफरेन्स टुवर्ड्स डिफ्रेन्ट थिङ या?
या मैले धेरै कुरामा यो कुराहरू देखेको छु। जस्तो सिम्पली कोही मान्छेले कसरी क्यारी गर्छ भन्दाखेरि पनि सपोज कोही मान्छे एउटा सानो सर्कलमा ऊ अलि एक्स्ट्रा छ, ऊ अलि भिजनरी छ होइन, र टकेटिभ छैन भने त्यो टकेटिभ मान्छेहरूको बिचमा चाहिँ ऊ के हुन्छ, बुलिड भइरहेको हुन्छ क्या होइन। लाइक यो स्कुलहरूमा प्रायः नोटिस गर्न सकिन्छ होइन, कोही अलिक सोझो सोझो खाले स्टुडेन्ट छ, त्यस्तो खाले क्यारेक्टर छ भने चाहिँ उसलाई अलिक बुलिड नै भइरहेको हुन्छ, कुनै न कुनै हिसाबमा उसलाई उडाउने, उसको पर्सनालिटीलाई मजाकको रूपमा लिइदिने होइन, त्यो मान्छेलाई अझै डिमोटिभेट गरिदिने खाले धेरै कुरै भएका छन्।
Yeah, true, true.
अब त्यति समय नोटिस गरिसकेपछि कोही मान्छेलाई अब त्यो लिङ्गको हिसाबमा होइन, कति ठाउँमा जातका हिसाबमा, कति ठाउँमा वर्णका हिसाबमा होइन, मान्छेले बुली गरिरहेकै हुन्छ होइन। किन मलाई एउटा कुरो अचम्म लाग्छ, अर्काको पर्सनालिटीलाई धज्जिया उडाएर हाँस्नुमा के मजा
I really don't get that, होइन?
होइन। यो धेरै कुरा यस्तो यो हाम्रो समाजमा एउटा नराम्रो प्रवृत्ति, कुप्रवृत्ति भनौँ न होइन, त्यो कुरा कसरी आयो भन्ने कुरामा नजाउँ होला होइन, तर त्यो चिज नै खास गलत छ क्या। कोही मान्छेलाई त्यत्तिकै जज गर्ने अनि त्यो मान्छेलाई हँसी मजाक बनाएर होइन,
त्यही त, हँसी मजाकको पात्र बनाएर, which is not a good thing.
पात्र बनाएर।
So मैले चाहिँ एउटा स्टोरी पनि पढेको थिएँ कि एउटा थर्ड जेन्डरको चाहिँ होइन, उहाँ सानो हुँदाखेरि चाहिँ नर्मल बच्चाहरू जस्तै स्कुल पढ्न जानुहुन्थ्यो अरे, पढ्नुहुन्थ्यो अरे। तर जब आफ्नो क्लास बढ्दै गयो बढ्दै गयो, तब फ्रेन्ड्सहरूले उहाँलाई बुली गर्ने अन the basis of उहाँको gender, what are you, what is your existence, उहाँको एक्जिस्टेन्समा क्वेसन मार्क गर्दा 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 चाहिँ उहाँले चाहिँ आफ्नो स्कुल ड्रप आउट गर्नु पर्यो अरे होइन। स्कुल ड्रप आउट गरेपछि what is your future then भन न, त्यसपछि के गर्ने त लाइफमा होइन?
अनि आफ्नै समाज, आफ्नै घर परिवार, अनि त्यसपछि आफ्नै साथीभाइले विश्वास नगर्ने र यो थर्ड जेन्डरको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले साँच्ची नै जसले चाहिँ हुन्छ नि अब केटा भएर जन्मिए तापनि आफूमा केटी पाउनुहुन्छ बिस्तारै जिन्दगी जिउँदै जाँदाखेरि होइन, अथवा कतिजना हुन्छ त्यो केटीको स्वरूप हो तर बिस्तारै आफूमा केटा बढ्दै जाने होइन, त्यो कुरा त उहाँहरू रियल हो नि त होइन, उहाँहरूले त्यो रियलाइज गरेकै हो नि त। अब त्यो रियलाइज गरिसकेपछि उहाँहरूलाई झन् हामीले सपोर्ट गर्नुपर्ने ठाउँमा, झन् प्रोत्साहन गर्नुपर्ने ठाउँमा हामीले के गरिरहेको छौँ, हाम्रो समाज, हाम्रो साथीभाइ सर्कलले के गरिरहेको छ, अझै उडाइरहेको छ, डिमोटिभेट गरिरहेको छ होइन। त्यति साह्रो रियलाइज गरिसकेको मान्छेलाई जिन्दगी जिउने नयाँ नयाँ आधार दिनुपर्ने ठाउँमा चाहिँ हामीले अब त जिन्दगी सकियो, जिन्दगी नै बाँकी छैन तिम्रो भने जस्तो तरिकाले डिमोटिभेट नै गरिरहेका छौँ होइन।
तिमीले भने जस्तो प्रोत्साहन भन्दा पनि more of what I believe in is acceptance जस्तो लाग्छ मलाई होइन। हुन्छ नि, they are also human being.
एक्सेप्टेन्स भयो भने त ठुलो कुरा।
उहाँहरूको पनि हाम्रो जतिको राइट छ, हामी जतिको रेस्पोन्सिबल छौँ towards the society, towards the country, towards the entire world, towards the human kind, हामी जति रेस्पोन्सिबल छौँ, उहाँहरू पनि इक्वली रेस्पोन्सिबल र कम्प्याटेबल र कम्पिटेटिभ इनफ हुनुहुन्छ र उहाँहरूसँग पनि त्यो इक्वल क्यापेबिलिटी छ, त्यो क्यापेसिटी छ, त्यो क्यालिबर छ to do something, to get something done भन्ने कुराको होइन। यदि हामीले उहाँहरूमा चाहिँ जस्तो सानो बेलामा कस्तो हुन्छ भने we are young, we don't know what thing is right, what thing is wrong, यो भनेको के हो, त्यो भनेको के हो, हुन्छ नि। नर्मली हामी पनि हेर न बच्चा बेलामा हाम्रो
अब इभन बच्चा बेलामा छोरा मान्छे भएर पनि हामीले पनि अब त्यो लिपस्टिक किन लाउँछ थाहा थिएन नि त, लगाइन्छ होइन।
या
अब त्यो चुरै पनि के हुँदो रहेछ त भनेर त्यो ट्राई गरिन्छ, अब त्यो कुरा मेरो होइन रहेछ भनेर थाहा पाउँदै जाँदाखेरि पो थाहा पायो।
होइन, त्यो नर्म सबै कुरा पनि सोसाइटीले नै सेट गरिदिएको हो फेरि होइन।
ओके,
हुन्छ नि, केटीहरूले, I was having this argument with my friend earlier होइन, केटीहरूले चाहिँ कपाल पाल्नै पर्ने रे, केटाहरूले कपाल पाल्नु नहुने रे। अब अलिकति फ्ल्यासब्याक जाउँ भने फ्यु इयर्स ब्याक यदि केटाहरूको कपाल लामो छ, ट्याटु छ भने पनि पुलिसले समातेर लाने स्थिति थियो भन न।
लाने थियो नि।
सो यो एउटा बार हाम्रो सोसाइटीले नै यस्तो सेट गरिदिएको छ कि तिमीले यो गर्नुहुन्छ, तिमीले यो गर्नु हुँदैन भन्ने खालको। मैले अघि त्यो पनि भन्दै थिएँ, बच्चा बेलामा you don't know केटा साथी बनाउनु हुन्न केटीहरूले, केटीहरूले केटा साथी बनाउनु हुन्न भन्ने हुँदैन नि त। Boys are also your friend and girls are equally your friend भने जस्तो दुवैजना हुन्छ। तर जब हामी ठुलो हुँदै गएर जान्छौँ तब हामीले चाहिने भन्दा बढी कुरा सिक्छौँ र चाहिने भन्दा बढी मान्छेहरूबाट प्रभावित भएर कुराहरू सिक्छौँ, जसले गर्दाखेरि अनि बिस्तारै हामी बायस्ड हुँदै जान्छौँ के। सो जुन त्यो एउटा इनोसेन्स छ, जुन कुरामा हामीले डिफ्रेन्सिएट गर्न सिकेकै छैनौँ होइन सानोमा, त्यो कुरा चाहिँ हामी ठुलो हुँदै गएपछि why do we carry it with हुन्छ नि our self क्या, why can't we do that के। त्यो एउटा एक्सेप्टेन्स भन्ने कुरा चाहिँ हुनुपर्ने हो होइन।
हुनु पर्छ नै जस्तो लाग्छ, किनभने कोही मान्छेले जन्म लिइसकेको छ, त्यो मान्छेको प्रवृत्ति, त्यो मान्छेको नेचरहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ होइन। सो that कि त्यो मान्छे अझै समाजको लागि झन् धेरै काम लाग्दै जान्छ। यदि उसलाई नै हामीले नेग्लेक्ट गऱ्यौँ, डिमोटिभेट गऱ्यौँ भने सायद हाम्रो समाजलाई, हाम्रो देशलाई पनि केही न केही कुरा चाहिँ अभियसली घाटा लाग्छ जस्तो लाग्छ। र यदि कसैले आफ्नो पर्सनालिटी अझै चिनिरहनु भएको छ होइन, समाज देखेर त्यसलाई लुकाइरहनु भएको छ भने प्लिज खुलेर आउनुहोस् होइन। अब समाजले पचाएन भने बिस्तारै पचाउँदै जान्छ भन्ने कुरा बुझाइका साथ अगाडि आउनुहोस्, आफ्नो रियल पर्सनालिटी देखाउनुहोस्, त्यसमा नडराउनुहोस् भनेर पनि भन्न।
या फेरि यो जति यो कुरालाई भित्र दबाएर राखिन्छ, जति कुरा हुन्छ नि, अब सोच न एउटा कोही suppose there is this gay guy जसले चाहिँ ओपन अप हुन नसकेर उहाँले चाहिँ he ends up marrying a girl, त्यसपछि कतिवटा लाइफ ड्यामेज हुन्छ भन त।
एक्ज्याक्टली। र यो नभएको कुरा होइन, फेरि यो हाम्रै घर समाजमा भइरहेकै कुरा हो होइन। नाइदर उहाँको वाइफ एकदम खुसी हुनुहुन्छ उहाँसँग, न उहाँ खुसी न परिवार खुसी।
खुसी न उहाँ खुसी न परिवार खुसी होइन। सो तिमीले सुनेको पनि होला रिलेटिभली यो हाउस होल्ड जुन भायोलेन्स हुन्छ नि, म कतिवटा केसेसमा चाहिँ जब हुन्छ नि हस्बेन्ड या वाइफले स्पेसली फ्यु इयर्स ब्याक जाने हो भने, फ्यु इयर्स भन्न नभनौँ अलि लामै समय ब्याकसम्म जाने हो भने, जब एउटा मेलले आफ्नो सेक्सुअल प्रिफरेन्स फिगर आउट गर्न नसक्दाखेरि फ्यामिलीमा त्यसले कस्तो इम्प्याक्ट पारिरहेको हुन्छ, because आफूले खुलेर this is not my preference पनि भन्न सकिरहेको हुँदैन। अनि त्यो कुरा एक्सप्रेस गर्दाखेरि you don't know how the society is going to take it or even your wife is going to take it भन्ने कुरा हुन्छ, एउटा मेल इगोको कुरा हुन्छ होइन।
एक्ज्याक्टली। यो कुरा हुन्छ।
I'm not trying to be specific about male या डिमिन अबाउट देम, तर
र यसका बारेमा पनि होइन, यसका बारेमा पनि धेरै फिल्महरूमा पनि चर्चाहरू भएको छन्, फिल्महरूमा पनि देखाएको छ हामीले धेरै, लाइक साहित्यमा पनि होइन, उपन्यासहरूमा पनि त्यस्तो कुराहरू पनि पढ्न सक्छौँ। सो यो कुरालाई अझै हामी यहाँ थाती राखेर यो कुरामा हामी अझै पनि चर्चा परिचर्चा, यसमा अझै विश्लेषण र हाम्रा तर्कहरू पक्कै पनि राख्नेछौँ। तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। आज चाहिँ विशेष गरी हामी यही विषयमा वरिपरि बसेर कुराकानी गर्नेछौँ। अहिलेलाई भने हामी अर्को एउटा म्युजिक भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। So have fun. Alright, alright, alright.
Welcome back. Welcome back after that commercial break. You guys are watching Hello Prime with me, Smarika Reason. So yes, we've been talking about different sort of discrimination that people feel on the basis of their appearance, on the basis of their preference, etc., etc. So yes.
कति छिटो समाजमा चाहिँ सामाजिक समस्या कति छिटो आइपुग्ने होइन। केही वर्ष अगाडिसम्म मलाई एकदम याद छ होइन, छोराछोरीलाई एउटै स्कुल पढाउनु पर्छ, छोरालाई बोर्डिङ अनि छोरीलाई सरकारी गर्नुहुन्न, छुवाछुत गर्नुहुन्न भनेर सडक नाटक हेर्दै गरेको 7-8 वर्ष त्यस्तै खाले भयो होला होइन। त्यो बिस्तारै समाज रूपान्तरण हुँदै परिवर्तन हुँदै होइन, अहिलेसम्म चाहिँ अलिकति काहीँ त्यति छैन कि होइन, त्यति धेरै मात्रामा छैन कि जस्तो लाग्थ्यो। त्यो हुँदाहुँदै अहिले आएर चाहिँ मान्छेको लिङ्गप्रति होइन, अब कोही मान्छेको स्टेटसप्रति मजाक बनाइदिने, उडाउने, त्यो चाहिँ अर्कै खाले समस्या आयो।
Yeah, society is such a dynamic factor. एकदमै डाइनामिक छ होइन, केही स्योरै छैन। अब यो कुरामा अलिकति सेटलमेन्ट भइसक्यो, अलिकति सेटल डाउन, अलिकति कुल डाउन भइसकेपछि I'm pretty sure नयाँ किसिमको केही कुरा निस्किन्छ नै होइन। बट the thing is यही नै त हो नि त होइन, हामीमा लिएर आउनुपर्ने चेन्जेस, हामीले गर्नुपर्ने इम्प्रुभमेन्ट्स भनेकै यही नै हो नि त होइन। ओके, सो अहिलेलाई चाहिँ we do have someone on the phone line, we'll be sharing more, but yeah.
Alright, so कहाँबाट को हुनुहुन्छ? Hello.
Hello.
Wow.
Okay, call back to हुनुहुन्छ जस्तो छ सायद। So yes, you guys can call us up 4489962 or else 9823042780 मा कल गर्नुहोला। अहिलेको लागि let's head on towards another beautiful song. Keep calling us up. We will be right back after that. Welcome back.
Alright, so beautiful गीति नाटक भन्न रुचाएँ मैले यसलाई।
उसलाई कुनै पनि लभ स्टोरी या ट्रेजिक स्टोरी आयो भने चाहिँ उसलाई एकदमै मनपर्छ, because maybe he just feels like it's so relevant and it's so relatable.
म आफैलाई relate गर्छु भन्न खोजेँ होला होइन, अझै मेरै कथा भनिरहेछ जस्तो लाग्यो होला।
उसलाई चाहिँ आफ्नै कथा कसैले सुनाइदिए जस्तो या कथा हुनसक्छ जस्तो लाग्छ। So yes, we're not talking about that, we're talking about something completely, completely different as चाहिँ। So yes, do call us up 4489962 or 9823042780 मा कल गर्नुहोला। सो या तिमीले कहिले एक्सपिरियन्स गरेको छौ, कहिले यत्तिकै बस्दा बस्दै केही सामान चाहिएर किन्न गएर तिमी होइन, अन्त चाहिँ एकदम फोहोरी एकदम स्याबी भएर गएको छ अरे, अनि तिमीलाई एकदम अटेन्डै नगरेको कसैले?
त्यस्तो युजल्ली होइन भइरह म एक त अलि नचिनेको ठाउँमा त्यति हत्तपत्त छिरिहाल्दिनँ होइन, अनि निस्किँदाखेरि अब केही न केही तरिकाले एउटा प्रेजेन्टेबल भएर नै गइरहेको हुन्छ।
भइ नै रहन्छ।
अब कहिलेकाहीँ चाहिँ यो जस्तो अलिकति म हिप्पी ड्रेसहरू लाएर हिँड्दाखेरि चाहिँ अलिकति अलिकति अफ ठाउँहरूमा गयो भने चाहिँ त्यहाँबाट अर्कै खाले ट्रिट हुन्छ कि त एकदमै राम्रो हुन्छ,
राम्रो भन्दा पनि तिमीलाई फरेनर सोचेर ठग्ने ट्रिटमेन्ट हुन्छ।
त्यो एउटा हुन्छ नि।
Let's be very direct towards that. अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते, नमस्कार।
हजुर नमस्कार
नमस्कार, को बोल्नुभयो होला कहाँबाट?
5 तर्कुमा 1 ग्रामीण नम्बर वीरेन्द्र केसी।
वीरेन्द्र केसीजी, के छ खबर?
वीरेन्द्रजी।
एकदम सन्चै आरामै भन्न चाहेँ। अनि हजुरको के छ नि?
हाम्रो एकदम ठिक छ, कुशल मङ्गल है, बसेकै छौँ। आज चाहिँ हामी थोरै अलिकति सिरियस खाले कुरा, एउटा थोरै सिरियसै कुरा हो यो। सिरियस कुरा गरे भएर चाहिँ त्यति धेरै हाँसिरहेका चाहिँ छैनौँ होइन, तर हामी एकदम फिट एन्ड फाइन छौँ,
हजुर हजुर,
एकदम फिट एन्ड फाइन छौँ
सधैँभरि आराम कुशलै रहनु होला, फिट एन्ड फाइन रहनु होला है त।
है।
Thank you so much वीरेन्द्रजी।
हस् एकदम। सो विषय प्रवेश गरौँ वीरेन्द्रजी। आजको
आजको विशेष भन्नुपर्दा चाहिँ सबै नै ठिकै छ, यस्तै छ, चलिरहेको छ जिन्दगी भन्नुभयो।
मैले भन्न खोजेको विषय प्रवेश गरौँ भन्न खोजेको
वीरेन्द्रजी,
हजुर,
आजको टपिकको बारेमा कुराकानी गरौँ है त भन्न खोजेको रिजनले चाहिँ
विषयमा
ए हुन्छ हुन्छ हुन्छ।
है त। सो आज हामी चाहिँ अब जुन तपाईँले देखिरहनु भएको छ आजभोलि अलिकति मान्छेहरू डिस्क्रिमिनेट गरिरहेछ नि धेरै कुराहरूमा, याद छ तपाईँलाई? यसो नोटिस गर्नुभएको छ कहिले?
फेरि एकपल्ट क्वेसन मैले आवाजै पाएँ।
हुन्छ नि आजकल। अब अहिले चाहिँ यो जुन सोसियल मिडिया या भनौँ न यो इन्टरनेटको एकदमै बिगबिगी भइरहेको बेलामा चाहिँ अब भएको कुराहरू पनि धेरैवटा कुरा चाहिँ अलिक स्पष्ट तरिकाले देखिन्छन् होइन। That was really funny.
त्यो कुरा मलाई भन
Alright, yeah, हामीसँग धेरै टाइम त छैन, so we might be able to take in one more call.
छैन। so उहाँसँग राम्रोसँग कुराकानी पनि हुन सकेन। सो उहाँलाई नै भनेर चाहिँ हामी एउटा म्युजिक भिडियो देखाउन गइरहेका छौँ। सो अहिलेलाई भने चाहिँ हामी म्युजिक भिडियोतर्फ जान्छौँ होला होइन,
So yeah, we are heading on towards this beautiful song. Keep calling us up 4489962 or else call us up 9823042780 मा call गर्नुहोला। So yes, we've been talking about discriminations in regards of gender, in regards of different values, and yeah, by looks, by the way you style yourself, and etc.
by looks होइन, by appearance.
etc. अहिलेको लागि चाहिँ enjoy this lovely number. After we'll be back, we'll be taking in your calls. अहिलेको लागि enjoy this song. Welcome back after that song.
yo yo
So yes, हामी चाहिँ आज एउटा डिफ्रेन्ट कन्टेन्टबाट सुरु गऱ्यौँ। अहिले चाहिँ आजको एपिसोड हामीले एउटा यस्तो भिडियोको बारेमा कुराकानी गरेर सुरु गऱ्यौँ जसमा चाहिँ we could see a person being harassed for that person personal choice होइन। र जस्तो कि हामीलाई थाहा छँदैछ अहिले हाम्रो गभर्मेन्टको rule according we are not allowed to take any sort of photos or videos without the consent of the person. Yet त्यस्तो या पब्लिस गर्न नपाउने हुँदाहुँदै there are people who are doing stuffs like this which is intentionally, unintentionally harming अर्को मान्छेको लाइफलाई एकदमै धेरै।
त्यसलाई पब्लिस पनि गर्न पाइँदैन।
जस्तो कि धेरैजनाले यो पनि भनिराख्नु भएको छ भने कि यो भिडियो राख्नु हुँदाखेरि तपाईँले सायद जिस्केर उहाँको प्रति कुनै पनि नकारात्मक सोच, नकारात्मक भावना नराखिकन अपलोड गर्नुभएको होला, तर यहाँको अडियन्सले त्यो भिडियो हेर्नु हुँदाखेरि कस्तो किसिमको इन्फर्मेसन पाउने त? जब तिम्रो एउटा अकाउन्टमा एटलिस्ट हुन्छ नि अहिलेको लागि 100वटा फलोवर हुनु भनेको ठुलो कुरा होइन, एटलिस्ट 100वटा फलोवरले पनि यहाँको हेर्नु भइरहेको छ, कस्तो किसिमको एउटा इम्प्रेसन उहाँहरूमा परिरहेको छ, उहाँहरूले कस्तो नजरियाले हेर्नुहुन्छ भन्ने हुन्छ।
जे होस् जानेर नजानेर होइन, तपाईँले कसै कोही व्यक्तिको लिङ्ग, धर्म, जात, उसको अनुहारको कलर माथि तपाईँ बुली गर्दै हुनुहुन्छ, हँसी मजाक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सरासर गलत नै हुनुहुन्छ। प्लिज यस्तो कामहरू नगरिदिनु होला। हाँस्नु मन छ भने जोक्सहरू पाउने ठाउँ टन्नै छ, जोक्सहरू पढ्नुहोस्, हाँस्नुहोस्, तर अरूको पर्सनालिटीलाई एक्सेप्ट नगरिकन धजिया उडाएर चाहिँ हँसी मजाकको पात्र नबनाइदिनु होला, किनभने हरेक व्यक्तिको बाँच्ने अधिकार उत्तिकै हुन्छ यो संसारमा।
या Yeah, there is no if and buts to that भन्दै we will have to say goodbye to you all. Everybody, please be mindful and yes, be sure that यहाँले जे गर्दै हुनुहुन्छ त्यसको एक्सनको रियाक्सन चाहिँ कस्तो आउँछ भनेर।
र एउटा जोड्न चाहे, यदि तपाईँलाई कसैले त्यस्तो हँसी मजाकको पात्र बनाएको छ भने सम्बन्धित न्यायालयमा गएर तपाईँ त्यो कुरा उठाउनुहोस् र त्यहाँ कारवाही पक्कै पनि हुन्छ भनेर हामीले बुझ्छौँ।
Yeah, everyone loves to joke around, but they don't want to be the reason of the joke भने जस्तै आफूले जे गर्दै हुनुहुन्छ त्यसको इम्प्याक्ट र आफूलाई यदि त्यही पर्ने हो भने के हुन्छ भन्ने कुरा सोच्नु होला भन्दै we will have to say goodbye to you all.
Yes, keep watching Prime Times HD. आजको यस सोबाट स्मारिका र म रिजन बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार अनि जय नेपाल।
Bye bye.